नमस्कार, म नारायण सापकोटा। आज हामी नेपालको सेयर बजारका बारेमा लगानीकर्ता हरिबहादुर केसीसँग कुराकानी गर्नेछौँ।
नमस्ते।
केसी सर, तपाईँलाई स्वागत छ सेयरपुर च्यानलमा। मैले नमस्कार गरेँ।
हस्, धन्यवाद। नमस्कार हजुर, हस्, धन्यवाद।
सर, अहिले नेपालको सेयर बजार जुन बुलिस देखिएको छ, भनौँ 3000 अङ्कमा पुगेको छ नेप्से, तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ, यो बजार अहिले किन बढिरहेको छ?
सरकारका नियामक निकायहरूले केही अलिकति कडी कडाइ गरेको कारणले निकै लामो समयदेखि 1800 र 2000 को आसपासमा चलिरहेको थियो र हालै सरकार परिवर्तन भए पश्चात सरकारले केही सकारात्मक निर्णय गरेको, केही के अरे नीतिगत निर्णयहरू पनि सच्याएको हुनाले अब अहिले यो सुधारतर्फ लागेको हो जस्तो लाग्छ।
अहिले तपाईँ त अब लङ टर्म इन्भेस्टर हो, दैनिक ट्रेडिङ गर्नुहुन्न होइन?
हजुर,
त्योभन्दा तपाईँ त कति 2 दशकभन्दा अगाडिदेखि नै सेयर बजारमा हुनुहुन्छ
म 22-23 वर्षदेखि छु हजुर।
भन्दाखेरि तपाईँले एकचोटि इन्टरभ्यू दिँदाखेरि भन्नुभएको थियो, म चाहिँ बायर मात्रै हो, किन्ने मात्रै हो, बेचेकै छैन अहिलेसम्म सेयर भन्नुभएको थियो। अब अहिले चाहिँ के हो त, तपाईँ सेयरको बजारमा अहिले पनि सेयर किनिराख्नु भएको छ कि बेचिराख्नु भएको छ त?
अहिले विगत एक वर्षदेखि म करिब करिब यो सेयर मार्केटमा, यो पुँजी बजारमा सुशासन कसरी कायम गर्न सकिन्छ भनेर एक किसिमको अभियान चलाइरहेको छु र अहिले म त्यसैमा व्यस्त भएको हुनाले मार्केट को बारेमा अथवा मैले किनबेच के अरे कारोबार चाहिँ अहिले गरेको छैन हजुर। यसलाई कुनै एउटा भनौँ न एउटा लेभलमा पुर्याइसकेपछि केही न केही हदसम्म सुशासन अब यसमा कायम हुन लाग्यो भन्ने त्यस्तो महसुस नगरेसम्म मैले त्यो दैनिक कारोबार गर्दैन हजुर।
ए भनेपछि तपाईँले जुन किनेर राख्नु भएको थियो त्यो त्यत्तिकै छोडिदिनु भएको छ, अहिले थप्नु पनि भएको छैन, बेच्नु पनि भएको छैन।
छैन हजुर, छैन।
भनेपछि अब तपाईँ कुन तहको अर्ब लगानी गर्ने बजारको लगानीकर्ता हो कि त्योभन्दा बढी लङ टर्म इन्भेस्टमेन्ट रकम इन्भेस्ट गर्ने लगानीकर्ता हो त?
होइन, मेरो अब सात अलि अब केही दिन यस्तै वृद्धि भयो भने म मेरो लगानी अब 7बाट 8 अङ्कतिर लाग्छ। त्यस्तो ठुलो लगानीकर्ता होइन, तर यो क्षेत्रमा सुशासन कायम होस्, यो बजार अलिकति भरपर्दो होस्, पारदर्शी होस् र कानुनको शासन चाहिँ यसमा लागोस् भनेर त्यस्तो चाहने यो बजारको शुभचिन्तक चाहिँ हो म।
जस्तो सुशासन भन्नाले तपाईँले के प्रयास गर्नुभयो बजारमा, नेपालको सेयर बजारमा सुशासन कायम गर्नको लागि के प्रयास गर्नुभयो?
मैले सर्वप्रथम जब नेप्सेमा यो अनलाइन ट्रेडिङ सफ्टवेयर आयो, त्यो तपाईँको लागू गर्ने कि नगर्ने कि भन्ने कुरा थियो। त्यतिखेर यो जसरी भए पनि लागू गर्नुपर्छ भनेर अब अहिले सांसद हरि ढकाल हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर त्यो बेलादेखि नै अब यो क्षेत्रमा मैले केही न केही गर्नुपर्छ भन्ने लागेको थियो। र पछिल्लो समय अब यो जब यो गत आर्थिक वर्षको बजेटमा दफा 29 आयो, त्यसमा यो क्यापिटल गेन ट्याक्स चाहिँ नि 40 लाखभन्दा बढी आम्दानी भएको लगानीकर्ताहरूलाई 39% कर तिर्नुपर्छ भन्ने जुन कानुन ल्याइयो, ल्याउन खोजियो, त्यसको विरोध गर्दै त्यसलाई हामीले सच्यायौँ र त्यसपछि म निरन्तर यसमा के गर्न सकिन्छ भनेर लागिरहेको छु। जस्तो हिमालयन रिइन्सुरेन्सको जुन अङ्कित मूल्यमा सेयर जारी गर्नुपर्ने थियो कानुनी व्यवस्था अनुसार, अब त्यो चाहिँ प्रिमियममा गरियो, त्यो मिल्दैन कानुन त। त्यस्तै गरेर त्यसलाई मैले उच्च अदालतमा पुर्याएँ। त्यो अहिले चैतमा फैसला भए पनि अहिलेसम्म पूर्ण पाठ आउन सकेको छैन त्यसको। त्यसपछि अहिले यो अलिकति अस्वाभाविक किसिमले रिलायन्स स्पिनिङ मिलको पनि आइपिओ ल्याउन खोजियो। 100को सेयर 200 होला, 400 होला, 300 होला, तर 912मा बिक्री कोही किन्न मान्छे तयार भयो भन्दैमा 821मा बिक्री गर्न खोजियो। अब यसको चाहिँ नि जुन आर्थिक विवरण छ त्यो अनुसार त्यतिको चाहिँ छैन। यो आउनुपर्छ, के अरे रियल सेक्टरका कम्पनीहरू चाहिँ आउनुपर्छ, तर जतिमा ल्याउन खोजिएको छ त्यो मिलोमतोमा ल्याउन खोजिएको हो। जति यसको यसले थेग्न सक्छ त्यतिमा मात्रै आओस् भनेर मैले यो कुरालाई पनि उच्च अदालतमा पुर्याएको छु हजुर। अहिले त्यहाँ विचाराधीन छ।
यो भन्नाले अब जस्तो अब यो हुनुपर्ने चाहिँ के हो त तपाईँको माग अनुसार?
अब यसमा हुनुपर्ने तपाईँको जस्तो आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासिक साउन भदौ असोजमा जम्मा 96 पैसा कमाइ थियो त्यो कम्पनीको।
कुनको भन्नुभयो तपाईँले यो?
त्यसपछि तपाईँ रिलायन्स स्पिनिङ मिलको
हजुर,
अनि असार मसान्तसम्मको प्रोजेक्सन 32 रुपियाँ 89 पैसा थियो। त्यस्तै गरेर जुन यो के अरे आइपिओ निष्कासन असार महिनामा हुँदै थियो। अनि हाम्रो माग चाहिँ के रह्यो भन्दाखेरि हामी समूहमा सेवनमा गयौँ, किन भन्दाखेरि यो क्षेत्रको सबभन्दा ठुलो निकाय तपाईँको 63 लाख लगानीकर्ताहरूको गार्जियनको रूपमा जुन सेवन छ त्यहाँ गएर यसमा चाहिँ नि यहाँहरूले अलिकति हेरविचार गर्नु पर्यो। अब 3 महिनामा 96 पैसा कमाउने कम्पनीले असार मसान्तसम्ममा 32 रुपियाँ 89 पैसा कमाउन सक्दैन। किन भन्दाखेरि अहिलेको यहाँको इकोनोमिक, यहाँको अब सब विभिन्न परिस्थितिको कारणले त्यति हुन सक्दैन, यसलाई चाहिँ नि पुनर्विचार गराउनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी आफैले गरेको निर्णय आफैले उल्टाउन मिल्दैन, हामीभन्दा माथिको निकायबाट कुनै आदेश आउँछ भने मात्रै हामी मान्छौँ भनेको भएर अब हामी अब अन्य निकायमा गयौँ। अब अदालतले पनि स्टे अर्डर दियो, पछि धितोपत्र बोर्ड आफैले पनि त्यसलाई स्थगित गरेर राखेको अवस्था छ। अब धितोपत्र आफैले लगानीकर्तालाई चित्त बुझाओस् भन्ने अदालतको पनि चाहना छ। अब यदि त्यो गरेन भने अब अदालतले आफ्नो निर्णय चाहिँ नि सुनाउला। र पछि हामी यो जुन अडिटको विषयमा हामी आइक्यानमा पनि गयौँ। आइक्यानमा गइसकेपछि चैत मसान्तसम्मको आर्थिक विवरण आयो। यो के अरे विवरण पत्रमा पहिला सुरुमा आएको थियो, पछि आह्वान पत्रमा चैत मसान्तसम्मको आम्दानी जम्मा 2 रुपियाँ 8 पैसा आयो। अब 9 महिनासम्म जम्मा 2 रुपियाँ 8 पैसा मात्रै कमाएको कम्पनीले अर्को थप 3 महिनामा 33 रुपियाँ कमाउने सम्भावना चाहिँ नि देखिँदैन, पहिलो कुरो। दोस्रो कुरो, नेपाल विद्युत प्राधिकरणको सरकारी बाँकी सरह तिर्नुपर्ने जम्मा 75 करोड प्लस रकम छ, त्यसलाई पनि प्रोभिजनिङ गरिएको छैन। चैत मसान्तसम्म जुन आम्दानी भएको छ 2 रुपियाँ 8 पैसा, त्यसको कर प्रयोजनको लागि छुट्याउनु पर्ने रकम पनि छुट्याएको छैन। त्यसकारणले यी कुराहरू सबै हेरेर के अरे यसलाई पुनर्मूल्याङ्कन गरेर मात्रै इस्यु गर्न दिनुहोस् भन्ने हाम्रो माग थियो। अब त्यो चाहिँ सम्बन्धित निकायले हाम्रो कुन कुरा सुन्नुको सट्टामा त्यो कम्पनीकै प्रवक्ताको रूपमा धितोपत्र बोर्डको नियमन विभाग प्रमुख चाहिँ त्यो किसिमले प्रस्तुत हुनुभयो हाम्रो सामु। अब हामीले पनि उहाँलाई तपाईँले कार्यान्वयन गर्ने भनेको धितोपत्र सम्बन्धी ऐन 2063 हो, त्यसको प्रस्तावनामै लगानीकर्ताको हित भनेको छ र त्यो ऐनको जम्मा 22 ठाउँमा त्यो शब्द प्रयोग भएको छ भने तपाईँ यसरी कम्पनीको पक्षमा यो प्रवक्ताको रूपमा प्रस्तुत हुन मिल्दैन भन्यौँ। अब त्यसपछि पनि उहाँहरूले केही के अरे त्यो सुनवाई नगरेपछि हामी अरू ठाउँ पनि जान बाध्य भएका हौँ र त्यसमा केही न केही हजुर
भन्नाले अदालत जानुभयो।
गयौँ। हजुर
तर यति मेहनत गर्नुभन्दा त तपाईँले सबै लगानीकर्तालाई यो महँगो छ नकिन्नुहोस् भनिदिनु भएको भएदेखि लगानीकर्ताहरूले कुरो बुझ्थे होला नि त, यति मेहनत किन गर्नु पर्थ्यो होला?
होइन, यसमा के छ भन्दाखेरि अब सबभन्दा पहिला कम्पनीको सञ्चालक, त्यसपछि के अरे लेखा परीक्षक, त्यस्तै गरेर कम्पनी रजिस्ट्रार, नेप्से, धितोपत्र board, issue manager, underwriter, credit rating, यति 8वटा निकायले के अरे सारा हेरेर त्यो सबै चिज चेक गरेर आएको चिज त्यसमा चाहिँ मिसावट हुँदैन, यो शुद्ध हुन्छ भन्ने जनताले बुझ्ने कुरा हो।
त्यसकारणले अब जुन सर्वसाधारणको लागि लिएर आएको हो त्यो चाहिँ नि अब यदि धेरै निकायले ल्याएको चाहिँ यो स्वस्थ हुन्छ, यसले बिरामी पार्दैन भन्ने कुरो लगानीकर्ताले विश्वास नगरिकन सुखै हुँदैन। किन भन्दा लगानीकर्ताकै लागि जुन चिज ल्याएको छ उहाँहरूकै के अरे विरुद्धमा हुने गरी यो चाहिँ नि आउन हुन्न भन्ने हाम्रो भनाइ हो। अब यदि लगानीकर्ताले को लागि त्यो होइन, किन्नै पर्दैन भन्ने सोच राख्ने हो भने उहाँहरूले मार्केटमै नल्याउनु पर्यो नि। त्यो पनि कमसेकम के अरे 30% सेयर ल्याउनु पर्यो पब्लिकको लागि। त्यो 10% मात्रै ल्याएर यता के अरे बानी बिगारेर पछि भाउ बढाएर त्यो अलिकति उहाँहरूको नियतमै खोट लागेको भएर यसो गर्न बाध्य भएको हौँ हामी।
तर सजिलो चाहिँ भनौँ न एउटा इन्भेस्टरको रूपमा तपाईँ होस् म होस्, सबै इन्भेस्टरले चाहिँ के भन्यो भने यो चाहिँ कुनै गलत कुनै पनि यो कम्पनीको मात्रै भनेको होइन मैले, यत्रो अब बोर्ड धाउनु पर्यो, अदालत जानु पर्यो, यत्रो प्रोसेसमा लाग्ने भन्दा यो चाहिँ यो कारणले महँगो छ, त्यसकारण नकिनौँ है भनेर आह्वान गरिदियो भने चाहिँ सबभन्दा सजिलो उपाय चाहिँ यो। अब मैले आगामी दिनमा यो प्रोसेस तपाईँ जानुभयो, यसको लगानीकर्ताको हितको लागि तपाईँ लाग्नुभयो, यसको मैले नराम्रो भन्न खोजेको होइन, तपाईँको मेहनतको त्यो कदर बजारले गर्छ, लगानीकर्ताहरूले हेर्छन्। तर मैले चाहिँ सजिलो प्रोसेस भनेको चाहिँ तपाईँहरू केही बजारमा सक्रिय पुराना नयाँ ट्रेडर लगानीकर्ताहरूले चाहिँ सबै अब भनौँ न अझ लगानीकर्ताहरूको एसोसिएसनहरू छ, सबैले चाहिँ एउटा विज्ञप्ति निकाल्दैन। यस्तो कुनै आयो, कुनै अब आउने दिनहरूमा कुनै कम्पनीको यस्तो प्रक्रिया आयो भनेदेखि सबै लगानीकर्ता, नयाँ लगानीकर्ता सबैलाई आह्वान गरेर चाहिँ एउटा विज्ञप्ति निकाल्दैन। यस कारणले यो कारणले यो सेयरमा चाहिँ किन्नु हुँदैन है तपाईँहरूले भनेर त्यो सेयरै नबिक्ने बनाइदिए भइगयो नि। तपाईँ किन टाउको दुखाउने त्यहाँभन्दा धेरै भन्ने मलाई लाग्यो। के सुन्दैनन् होला र आम मान्छेहरूले? तपाईँहरूले त्यो आह्वान गरेपछि पनि, इन्भेस्टरले आह्वान गरेपछि पनि, सारा मिडिया मार्फत बोलेपछि पनि किन्न जालान् र पैसा कसको कसलाई पैसा फाल्नु मन हुन्छ र?
यहाँले भनेको कुरो पनि गलत होइन, त्यो कुरो सही हो। तर कुन अर्थमा भन्दा जहाँका लगानीकर्ता सचेत छन् त्यो ठाउँमा यहाँले भनेको कुरो एकदम बिल्कुल सही हो। तर हामी कहाँ के छ भन्नुहुन्छ भने लगानीकर्तालाई त्यस्तो सचेत गर्ने खालका त्यस्ता कार्यक्रमहरू कतै भएको पाइँदैन। त्यो हुन्छ त कहाँ हुन्छ भन्दाखेरि सेबोनले त्यो बजेट एफएनसिसिआईलाई दिन्छ, जुनको केही न केही सार्थक सम्बन्ध छ न कुनै तात्विक सरोकार छ। अब त्यहाँबाट त त्यस्तो परिणाम आउँदैन। र हाम्रो यहाँको जुन यो पुँजी बजार हो त्यो पुरानै चालमा चलिरहेको छ र मात्रै के गरियो त भन्दा यो पैसा उठाउनलाई बुक बिल्डिङ जस्तो अब धेरै नेपाली लगानीकर्ताहरूले बुझ्दै नबुझेको अत्याधुनिक यो विधि चाहिँ नि अपनाउन खोजियो। त्यसकारणले कानुनको लुपहोलहरूलाई प्रयोग गरेर अब यो लगानीकर्ताहरूलाई लुट्ने काम नहोस् भनेर यो अभियान चलाउन हामी बाध्य भएको हजुर।
भनेपछि अरू कुनै यो बाहेक अरू तपाईँहरूले गरेका सुशासनका विषयमा अरू गरेका कामहरू सेयर बजारका लागि, लगानीकर्ताका लागि अरू केही छन्?
अब यसमा हामीले धितोपत्र बोर्डसँग 5-6 चोटि छलफल गऱ्यौँ, त्यस्तै गरेर नेप्सेसँग पनि छलफल गऱ्यौँ, बिमा प्राधिकरण पनि पुग्यौँ, विद्युत नियमन आयोगमा पनि पुग्यौँ र त्यहाँ अब उहाँहरूसँग धेरै ठाउँमा चाहिँ नि के अरे पोजिटिभ रिस्पोन्स पायौँ। तर जुन ठाउँबाट पाउनु पर्ने हो धितोपत्र बोर्डबाट अब कमसेकम पहिले हामीलाई गेटबाट भित्र छिर्नै अलिकति गाह्रो पर्थ्यो भने अहिले पुरासम्म सुन्नुहुन्छ, तर त्यसलाई मनन गर्नु भएको छैन। अब हामी चाँडै अलिकति दबाब बढाएर अब यसलाई कहाँ पुर्याउने, अब प्रधानमन्त्रीज्यू कहाँ पुर्याउने हो कि अथवा अब कुन लेभलबाट हुन सक्छ, हामी कमसेकम लगानीकर्ताहरूका सकारात्मक माग जुन पुँजी बजारको हितमा छन्, जुन सरकारको राजस्व उठाउनमा पनि के अरे सकारात्मक भूमिका निभाउँछन्, ती कुराहरू लागू गराउनलाई हामी अझ यो दबाब चाहिँ बढाउँछौँ चाँडै निकट भविष्यमै।
त्यो त अहिले बजारको माहौल एउटा चाहिँ सरकारको नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्नु, अर्थमन्त्री विष्णु पौडेल बन्नु, केपी ओली प्रधानमन्त्री बन्नु, यो यी राजनीतिक कारणले एउटा सकारात्मक भयो भने अर्को चाहिँ यो 20 करोडको जुन सेयर कर्जाको संस्थागत क्याप थियो लगाएको थियो राष्ट्र ब्याङ्कले, त्यो पनि हट्यो, त्यो एउटा सकारात्मक भयो। अनि अर्को ब्याजदर, मेन कारण चाहिँ तपाईँको ब्याजदर चाहिँ तल अझै पनि तल आइराखेको छ, निक्षेप र कर्जाको ब्याजदर अझै तल आइरहेको छ। कारण अरू सहायक कारण हुनु भने मेन कारण चाहिँ ब्याजदर तल आउनु हो। सेयर बजारमा अझै पनि तल आइरहेको छ भन्दाखेरि अहिलेको बजारलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? अहिलेको नेप्सेलाई, हुन त नेप्से अब संस्थापक सेयर र साधारण सेयरको दुवैको प्रतिनिधित्व गर्छ नेप्सेले भने, अर्को फ्लोट इन्डेक्स चाहिँ साधारण सेयरको लागि प्रतिनिधित्व गर्ने हो। फ्लोट इन्डेक्स नै नेपाली बजारको सही इन्डेक्स हो, वास्तविक इन्डेक्स हो भन्न सकिन्छ, किनभने संस्थापक सेयर त साधारण सेयर जसरी किनबेच हुँदैन नि त। त्यसकारण नेपालको सेयर बजारमा नेप्सेले त सबैलाई समेट्छ, अब फ्लोट इन्डेक्सले चाहिँ साधारण सेयरलाई मात्रै समेट्छ। त्यो हेर्दाखेरि बजारको भनौँ न अहिलेको तपाईँले मूल्याङ्कन गर्नुभयो होला साथीभाइहरूसँग, तपाईँले आफ्नो व्यक्तिगत पनि होला, अहिले बजारलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो बजार बढ्नुमा अब देशका सबभन्दा पहिलो र दोस्रो दुवै ठुलो पार्टीको सरकार गठन हुनु, अब त्यसमा पनि योभन्दा पहिला अलिकति नकारात्मक भूमिका खेल्ने राष्ट्र ब्याङ्कको र अर्थ मन्त्रालयको टिम मिल्नु, ब्याज दर कम हुनु र के अरे प्रधानमन्त्री तहबाटै सेयर बजारको बारेमा चासो राख्नु, अब यी चाहिँ सकारात्मक पक्ष हुन्। तर यतिले मात्रै हुँदैन, यो गर्नुपर्ने धेरै कुराहरू छन्। र मुख्य कुरो अहिले जुन सुधारको सुरुवात भएको छ त्यसलाई अलिकति लङ टर्ममा लानु उचित हुन्छ। यहाँ के छ भन्नुहुन्छ भने कुनै नीति बनाइन्छ, त्यो नीति राम्ररी पूर्ण रूपमा लागू हुन पाएकै हुँदैन, फेरि त्यसलाई परिवर्तन गर्ने त्यो चाहिँ ठुलो रोग छ। त्यस कारणले यो जुन नीतिहरूमा सुधारको प्रक्रिया सुरु भएको छ यो चाहिँ दिगो हुनु सबभन्दा महत्त्वपूर्ण कुरा छ।
तपाईँले अहिलेको बजारमा एउटा नयाँ लगानीकर्तालाई सुझाव दिनुभयो भने इन्भेस्ट गर्न, पैसा लगाउन सुझाव दिनुहुन्छ कि दिनुहुन्न त, के भन्नुहुन्छ?
अब मैले बेला बेलामा अरू विभिन्न इन्टरभ्यूमा साथीभाइसँगको छलफलमा पनि भन्ने गरेको छु, नेपालको सेयर मार्केट सही अर्थमा सुरु नै भएको छैन, यो एक किसिमको परीक्षण काल जस्तो छ। त्यो अब यी सबै कुरा अहिले व्याख्या गरेर साध्य के अरे सम्भव हुँदैन। त्यस कारणले नयाँ लगानीकर्ताहरू पनि अहिलेको जुन इन्डेक्स छ, जुन बढ्नुपर्ने सेयरहरू हो, त्यो तिनीहरूको बढोत्तरी सुरु नै भएको छैन। त्यस कारणले अहिले लगानी गर्न ढिलो भएको छैन। नयाँ लगानीकर्ताहरू एकदम सोच विचार गरेर प्रवेश गर्नु उपयुक्त छ।
जस्तो अहिले पनि भ्यालु कम्पनीहरू जुन चाहिँ डिभिडेन्ड दिने कम्पनीहरू छन्, जुन चाहिँ अब धेरै ठुलो क्याप भनौँ न, सेयर सङ्ख्या धेरै छ, तिनीहरूको सेयर त अलिकति त बढेको छ, तर तिनीहरूमा अझै यो बजार बढ्दाखेरि पनि लगानीकर्ताहरूको त्यसरी जुन साना कम्पनीहरूमा जसरी झुम्बिएका छन्, जसरी मूल्य बढेको छ, त्यसरी चाहिँ ती कम्पनीहरूमा को सेयरतिर आकर्षित नहुनुको कारण चाहिँ के होला?
अब अहिले यो केही समयदेखि निश्चित समूहहरूले अब थोरै घटाएर खरिद गर्ने, अलिकति बढाएर बिक्री गर्ने, अब त्यो समूहहरू अत्यन्तै एक्टिभ भएर कमसेकम मार्केटलाई निरन्तरता चाहिँ दिइरहेको थियो। अब अहिलेसम्म पनि ती समूहहरू अलिकति सक्रिय नै छन् र करिब करिब त्यही समूहकै एक नियन्त्रणमा मार्केट अहिले पनि छ। तर अब यो अहिले जुन बाढी आएको छ, पछि तपाईँको जब सङ्लिन थाल्छ त्यसपछि तपाईँको के अरे जसको जुन कम्पनीको दम जति छ त्यसको भ्यालु हुने, त्यही कायम भ्यालु कायम हुने पनि समय आउँछ। त्यसको लागि हामी पर्खिनुपर्छ र अलिकति यसमा परिपक्वता देखाउनु जरुरी छ लगानीकर्ताहरूले।
भन्दाखेरि अब तपाईँले एउटा सेक्टरको कुरा गर्दा अब हामीले कुनै कम्पनीको सेयर मूल्य घटाउन बढाउन भनेर कम्पनीको नाम लिइरहनु भन्दा पनि क्षेत्रगत रूपमा हेर्दाखेरि चाहिँ अझै पनि लगानी योग्य क्षेत्र चाहिँ कुन कुन हुन सक्छन् त?
अब होइन, लगानी गर्न योग्य त के अरे सबै क्षेत्रहरू छन्। अब त्यसमा जस्तो ब्याङ्किङ भयो, अब के अरे म्यानुफ्याक्चरिङ, इन्सुरेन्स यिनीहरू राम्रो क्षेत्र जस्तो लाग्छ मलाई।
त्यही त अहिले जुन एउटा चर्चा बढी हुने गरेको छ, मूल्य बढाइयो, जुन चाहिँ केही मान्छेहरूले चलखेल गरेर मिलिमतो गरेर मूल्य बढाइयो भनेर संसदमै सांसदहरूले समेत बोलिरहेका छन्, त्यो तपाईँले कतिको देख्नुहुन्छ? त्यो मूल्य त्यसरी मिलिमतोमा मूल्य बढाइएको कति सत्य हो, कति सम्भावना हो तपाईँले हेर्दा?
अब संसदमा जुन कुरा उठ्यो त्यो भएकै कुरा उठेको हो, तर अब व्यक्तिकै नाम तोकेर अथवा कम्पनीकै नाम त्यहाँ भन्नु चाहिँ नि उचित थिएन। किन भन्दाखेरि नेपालको संसदीय इतिहासमा अब केही वरिष्ठ लगानीकर्ताहरूको नाम सधैँको लागि अभिलेखीकरण भयो, त्यो चाहिँ अलिकति आपत्तिजनक हो। होइन भने उहाँले जे राख्नु भएको छ त्यो भागै कुरो चाहिँ राख्नु भएको हो। अब अलिकति उहाँहरूलाई त्यो जसको नाम त्यहाँ लिइयो उहाँहरूलाई अलि अन्याय केमा पर्यो भने त्यो किसिमको एक्टिभिटी क्रियाकलापमा संलग्न भएको उहाँहरू मात्रै होइन, त्यो सङ्ख्या ठुलो छ। अब सबैको नाम नआइकन अब केही मान्छेको मात्रै आउनु त्यो चाहिँ अलिकति दुर्भाग्यपूर्ण हो। होइन भने उहाँले जे भन्नुभएको छ त्यो चाहिँ सत्य हो। किन भन्दाखेरि अब कुनै कम्पनीलाई च्यापेर अब त्यो नियम कानुनलाई तपाईँको नजरअन्दाज गरेर कमाइकै लागि त्यतिको मरिमेट्नु पनि उपयुक्त होइन जस्तो लाग्छ मलाई।
त्यो भन्नु न, एउटा मान्छेले भनेर तपाईँले अर्कोको मान्छेले खल्तीको पैसा लगेर कसरी हाल्छ र? त्यो एउटा सिधा रूपमा हेर्दाखेरि तपाईँको खल्ती, मेरो खल्ती तपाईँले भन्नुभयो भने म आफू अलिकति अध्ययन नगरी कम्पनीमा मलाई कमाइ हुन्छ भन्ने नलागी म लगेर किन पैसा हाल्छु र? एउटा मान्छेले भनेर अर्को मान्छेले लगेर पैसा हाल्छ भन्ने कुरामा कति विश्वास गर्ने भन्नु त?
हो, यो कुरा तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। जस्तो अब विगतमा पनि अब विभिन्न के अरे स्क्यामहरू भए, जस्तो गोल्ड क्वेस्ट आयो, त्यस्तै युनिटी आयो, अब विभिन्न नेटवर्किङ व्यवसायहरू आए। अब त्यसमा म अहिलेसम्म कुनै के अरे सहभागी भइनँ। यो कुनै चिज राम्रो हो वा होइन भन्ने अलिकति छुट्याउने सक्ने क्षमता हामी नेपालीहरूमा नभएको हो कि। जस्तो कुनै भनौँ न ठुलो बाबा आउनुभयो रे भन्यो भने त्यहाँ हजारौँको भिड जम्मा हुने त्यो चाहिँ मानसिकता छ हामी नेपालीहरूमा। त्यसकारणले पनि तपाईँको अब कसैले कुनै लोभ लालच देखाउँदैमा अलिकति लोभिने बानी चाहिँ बढी छ नेपालीहरूमा। त्यो ममा अलिकति कम होला, अरू केही साथी लगानीकर्ताहरूमा अलिकति बढी होला, तर त्यो चाहिँ छ लोभिने बानी।
तर भन्नु न, पैसा हुने मान्छे भनेको तपाईँको अलिकति पैसा, अब यो मैले नहुने र हुने भनेर छुट्याउन खोजेको होइन कि पैसा अलिकति हुने मान्छेले, भएको मान्छेले नै बजारमा लगेर ऋण खोजेर भए पनि लगानी गर्ने हो।
त्यसकारणले
भन्नुहोस् न, तपाईँले फलानु कम्पनीको किन भनेर कसैलाई भनिदिनु भयो अथवा मैले भने अथवा अरू कसैले भन्यो, त्यति भनेकै भरमा कसैले सेयर किन्छ त? मेरो प्रश्न चाहिँ, मलाई चाहिँ लाग्छ किन्दैन। हेर्नुहोस्, तपाईँलाई चाहिँ हजुर
होइन, किनिरहेकै छन्, यहाँ चाहिँ किनिरहेकै छन्।
ए हजुर भनेपछि
यहाँ चाहिँ नि कस्तो भने पहेँलो देख्ने बित्तिकै यो सुनै हो भन्ने किसिमको त्यो चाहिँ छ, भ्रम छ। र मैले बेला बेलामा क्लब हाउसहरूमा अनि तपाईँको भेटघाटको क्रममा पनि लगानीकर्तामा अलिकति परिपक्वताको अभाव भयो। यो चाहिँ यो म्याचुरिटी चाहिँ छिटो आउनु पर्यो यो मार्केट सुधार गर्नलाई, त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने गरेको कारण त्यो पनि हो।
जस्तो अहिले अब कति यो बजारको भनौँ न, अन्तर्राष्ट्रिय बजार हेर्दाखेरि चाहिँ अब बजार टु वे नहुनु चाहिँ नेपालको बजार अन्तर्राष्ट्रिय स्तरको नहुनु हो। मूल्य बढे मात्रै कमाउने नेपालको बजार छ, अनि मूल्य घटे पनि कमाउने बजार पनि बनाइदियो न भनेर तपाईँहरूले भन्नुभएको छ कि छैन नियामक निकाय सरकारी तहमा? तपाईँले भन्नु कुरा गर्नुभएको छ?
हामीले यी सबै कुराहरू राखेको छौँ र हिजो मात्रै पनि हाम्रो छलफल भयो र कमसेकम यो इन्ट्राडे, नेप्से 30 लगायतका यी प्रोडक्टहरू छिट्टो सुरु गर्नु पर्यो भन्ने कुरा राखेको छौँ। अब यहाँ समस्या चाहिँ के रहेछ भन्दाखेरि यो सरकारी निकायहरूको कुरा त्यति साह्रो सुन्दैन रहेछ मन्त्रालयहरूले, सरकारले। अब एनसेलको प्रपोजल गएको खण्डमा आजै पास हुन्छ भने टेलिकमको 5-6 महिना थन्किन्छ। त्यस्तै गरेर कुनै निजी क्षेत्रको चाहिँ नि छिटो सुनवाई हुन्छ। अब जस्तो रिलायन्सको, एचआरएलहरू यस्तोहरूको चाहिँ नि तुरुन्तै सुनवाई हुन्छ, तर नेप्सेको चाहिँ नि त्यो कुनै प्रपोजल सेवनमा पुर्यायो भने अब 6 महिनापछि गएर खोज्यो भने भेट्ला कि नभेट्ला भन्ने त्यो चाहिँ एउटा राष्ट्रिय समस्याकै रूपमा छ। अब यसमा सुधार गर्नलाई पनि हामी पहल गर्दैछौँ, किनभने कुनै चिज आएको कति 3 महिना, 6 महिना, 15 दिन, 1 हप्ता, 35 दिन कति अवधि हो त्यसमा त्यो टुङ्गो लगाउनु पर्यो, होइन भने त्यसलाई रिजेक्ट हो भने फिर्ता गर्नु पर्यो। अनन्तकालसम्म निर्णय नगरिकन तपाईँहरू बस्न पाउनुहुन्न। यो तपाईँहरूले आफूले गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी सम्बन्धित ठाउँमा उठाउँछौँ भनेर हामीले सेबोनको अहिले जो अध्यक्ष हुनुहुन्छ महेश बराल सर, उहाँ समक्ष राखिसकेका छौँ। अब उहाँले केही दिनसम्म त्यसको सुनवाई गर्नु भएन भने हामी त्योभन्दा माथिल्लो तहमा जान्छौँ।
त्यही त होइन, कम्तीमा जस्तो भन्नु न बजार टु वे हुनु पर्यो, घट्दाखेरि पनि कमाउने औजारहरू स्टकमै पनि हुनु पर्यो। अब नेप्से नै 2000बाट 3000 कम्दा पुग्दाखेरि कमाउने त नेप्से बढ्दा त कमाउने केही पनि छैन नि त, नेप्सेकै इन्डेक्समै कमाउनु पर्यो।
हजुर।
अनि नेप्से फेरि 3000 अब 4000 पुग्यो अथवा फेरि 3000बाट 2000मै आयो भने घट्दाखेरि पनि कमाउनु पर्यो। स्टक अब कुनै कम्पनीको सेयरको मूल्य बढेर मात्रै कमाउने होइन, घट्दाखेरि त अहिले लस कम गर्ने मात्रै हो नेपालको बजारमा, त्यसलाई पनि घट्दाखेरि पनि कमाउने हुनु पर्यो। त्यति गरिदियो अनि ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गरिदिने हो भनेदेखि घट्ने बजार घट्दा पनि कमाउने बजार, मार्जिन लेन्डिङ पनि सुरु गरिदिने हो भने बल्ल त्यहाँ डे ट्रेडिङ सुरु हुनसक्छ। अनि डे ट्रेडिङ हुने बित्तिकै त तपाईँको बीसौँ लाख मान्छेले तपाईँको स्वरोजगार सिर्जना गर्छ हेर्नुहोस् होइन। तपाईँको अहिले विदेशमा सेयर किनबेच गरिराखेका मान्छेहरू पनि नेपालको सेयर बजारपछि आकर्षित हुन्छ। अब एनआरएनलाई कस्तो रहेछ भने तपाईँको एउटा सानो निर्णय गरिदिए भने एनआरएनलाई चाहिँ सेयर बजारमा लगानी गर्न सकिने रहेछ। धितोपत्र बोर्डका पूर्व अध्यक्ष रेवत बहादुर कार्कीसँग मैले कुरा गरेको थिएँ, उहाँले भन्नुभएको छ। अब यी सामान्य कुराहरू मा पनि भन्दा अरू चाहिँ जस्तो अब भनौँ न ब्रोकरको कमिसन घटाउने, सोसियल मिडिया निरीक्षण गर्ने, यस्ता कुराहरूमा चाहिँ सरकारी निकायहरूले बढी समय खर्च गरेको, बजार विकासको महत्त्वपूर्ण कुराहरूमा भन्दा सेयरको मूल्यमा बढी चासो दिएको। अब कुन कम्पनीको सेयर, एउटा कम्पनीको सेयर 100बाट 5000 पुग्यो अरे ल भनेदेखि त्यहाँ एउटा घट्दाखेरि पनि कमाउने व्यवस्था राखिदियो भने त त्यो मूल्य बढ्यो अरे भनेर चिन्तै गर्ने, एउटाले तपाईँले बढाउनेतिर किन्नुहुन्छ, बढ्नेतिर किन्नुहुन्छ, मैले घट्नेतिर सेल गर्छु होइन। तपाईँसँग त्यो मूल्य त अनि आफै त्यसले म्यानेज गरिहाल्छ नि। इन्डेक्स चाहिँ एकैचोटि 3200बाट घटेर 1800मा पनि आउँदैन, अनि अब एकैचोटि भनौँ न बढा बढाइ पनि गर्दैन, घटा घटाइ पनि गर्दैन, बजार त बजारले नै त्यसलाई चाहिँ गर्छ। ती बजार विकासको कुरा चाहिँ नगर्ने, अरू साना साना जुन अल्मलिने कुरा छ नि, स्टक ब्रोकरको कमिसन घटाउने। अब स्टक ब्रोकरलाई धेरै औजार दिदियो भने त तपाईँको कमिसनै लिँदैन नि भने कमिसन उसलाई तोक्नै पर्दैन नि। तपाईँले उसलाई दिनुहोस्, सीमित ब्याङ्किङ कारोबार गर्ने ब्याङ्किङ कारोबारको दिनुहोस्, मार्जिन लेन्डिङ मार्फत गर्न गराइदिनुहोस्, अरू घट्दा किन्ने औजारहरू दिनुहोस्, ऋणपत्रहरू बजारमा छन् अहिले नभएका त्यसलाई व्यवस्थित गरेर बजारमा ल्याउनुहोस्। जस्तो वैदेशिक रोजगार बचत पत्र चाहिँ तपाईँको त्यो मेरो आइपिओ एप्लाई गरेछ भने एप्लाई गर्ने गरिदिने हो भने त त्यसमा धेरै मान्छेले किन्छन् होला नि त त्यो होइन। तपाईँ त्यो औजारहरू चाहिँ तपाईँको स्टक ब्रोकरहरूलाई दिने कुरातिर चाहिँ ध्यान नदिने, स्टक ब्रोकरको कमिसन कसरी घटाउने भन्ने, त्यो कमिसन त त्यो सरकारले त्यो विषय होइन कति लिनुपर्छ लियो, फ्री लिए गरे पनि गर है भनेर बजार विकासको कुरामा चाहिँ ध्यान नदिने। अनि यस्तो सोसियल मिडिया निरीक्षण गर्ने रे, त्यो कहाँ सम्भव हुन्छ? सोसियल मिडिया पनि नियामक निकायले निरीक्षण गरेर भोलि कुनै ठुलै त्यस्तो गम्भीर काम गरे रहेछन् भने भोलि कारवाही गर्न त सक्छ होइन, तर त्यो सारा निरीक्षण गर्न सम्भव हुन्छ र त्यो सम्भवै हुने कुरा होइन नि। भने बजार विकासमा ध्यान दिने कुरामा चाहिँ ध्यान किन नपुगेको होला तपाईँले हेर्दा?
यसमा के छ भन्दाखेरि मेरो यो विगत एक वर्षको अनुभवमा यो जुन बजार विकास अनि कल्याणकारी काम भन्दा पनि हाम्रा नियामक निकायहरूले अब मेरो बुझाइ अलिकति अपुरो होइन भने ऊ पैसा आउने आम्दानी हुने काम बाहेक अरू चाहिँ नि हेर्नै चाहँदैन। कुनबाट तपाईँको आम्दानी हुन्छ त्यति मात्रै हेर्छन् र त्यसको लागि मरिमेटेर कुन कुन शक्ति केन्द्रमा धाउनु पर्ने हो, कहाँ कहाँ बाँड्नु पर्ने हो भन्ने त्यतातिर चाहिँ नि अत्याधिक ध्यान केन्द्रित भएको पाएँ मैले। त्यसकारणले अब जस्तो कुनै कम्पनी अहिले पनि त्यो डुबिरहेकै छ। अर्को 50% हकप्रद दिँदाखेरि पनि त्यो माथि आउने सम्भावना छैन भने त्यसलाई चाहिँ नि त्यो दबाब, प्रभाव, लाभको आशाले तपाईँको तुरुन्तै रातारात स्वीकृति दिने चलन छ। तर कुनै राम्रो कम्पनी छ, उसले जेन्युन काम गर्न खोजेको छ, तर उसले खर्च गर्दैन भने उसको काम हुँदैन, त्यो चाहिँ अनुमति दिने चलन छैन। त्यस कारणले अहिलेको अवस्था भनेको तपाईँको जुनबाट लाभ हुन्छ त्यही काम मात्रै गरेको पाएँ मैले चाहिँ त।
जस धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने विषयमा चाहिँ केही तपाईँको कुरा भयो, अर्थ मन्त्रालय अर्थमन्त्रीसँग केही कुरा भएको छ? कहिले नियुक्त गर्नुहुन्छ?
धितोपत्र बोर्डको अध्यक्षको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ, सम्बन्धित ठाउँमा राख्यौँ। अब अहिले त्यो चाहिँ किन मिल्दैन भने कानुनी रूपमा त्यो विवाद सर्वोच्च अदालतको विचाराधीन मामिला भएको हुनाले त्यो मिलेन। अब त्यो टुङ्गो लागिसकेपछि उहाँहरूले अब त्यो टुङ्ग्याउनतिर लाग्नु पनि हुन्छ होला र अब अझै ढिलो हुने भयो भने उहाँ भ्याकेटमा पनि जान सक्नुहुन्छ, अब जानुपर्ने अवस्था पनि छ। र यो जुन छनौट प्रक्रिया छ त्यसमा पनि हामीले सुझाव दिएको छौँ। जस्तो सबभन्दा पहिला जतिजनाले दरखास्त दिन्छन् तिनीहरूलाई एकचोटि कमसेकम परीक्षा समिति जुन हो, छनौट समिति जुन हो, त्यसलाई एकचोटि सबैले फेस गर्न पाउनु पर्यो। त्यसपछि 5जना छनौट गर्नु पर्यो, 5जनालाई इन्टरभ्यू लिएर अनि 5जना मध्येबाट 3जना चाहिँ नि छनौट गर्नु पर्यो। अनि 3जना मध्ये कुनै एकजना नेपाल सरकारले नियुक्त गर्नु पर्यो। त्यो चाहिँ एउटा परीक्षाको प्रक्रिया हुन सक्छ। अब त्यो बाहिर लेखेको कागजकै आधारमा 5जना एकैचोटि छनौट गर्ने यो चाहिँ परीक्षाको मर्म अनुसार भएन। कमसेकम 5000 परीक्षा शुल्क तिरिसकेपछि, दरखास्त दिइसकेपछि एकचोटि छनौट समिति चाहिँ नि सबैले फेस गर्न पाउनुपर्छ भन्ने सल्लाह दिएको छौँ। अब त्यसमा उहाँहरूले सुनवाई गर्नुहुन्छ कि हुन्न, होइन भने अब पहिल्यै बाहिरै तयार भएकै क्यान्डिडेटलाई अब कुनै भनौँ न लाभ लिएर के अरे छनौट गर्नुहुन्छ कि, अब त्यो चाहिँ हेर्न बाँकी छ।
त्यो कसरी त्यो अर्थ मन्त्रालयको सहसचिवलाई चाहिँ अध्यक्ष बनाउने प्रावधान चाहिँ कानुनमा कसरी राखेछ त? त्यो प्रावधान राख्नु नै पनि त गलत हो नि त, होइन?
त्यो चाहिँ यो जुन मनी लाउन्ड्रिङ एक्ट थियो त्यसले जम्मा कति 20वटा कानुनको संशोधन गरेको छ एकैचोटि। त्यो नेपाललाई यो के अरे अन्तर्राष्ट्रिय आर्थिक क्षेत्रले ग्रे लिस्टमा राख्छ भनेर हतार हतारमा संशोधन भएको कानुनमा त्यहाँभित्र विभिन्न त्यो मनी लाउन्ड्रिङ मात्रै होइन, जम्मा 20वटा कानुनमा संशोधन गर्दाखेरि यसमा दुईटा संशोधन भएछन् धितोपत्र सम्बन्धी ऐन 2063मा। पहिलो भनेको धितोपत्र बोर्डको अध्यक्ष पद खाली भएको खण्डमा अर्थ मन्त्रालयबाट प्रतिनिधि गर्ने सदस्यले बोर्डको अध्यक्षको रूपमा काम गर्ने, र अर्को भनेको धितोपत्र सम्बन्धी जुन कसुर हुन्छ त्यसको तहकिकात र अनुसन्धान गर्ने जिम्मा पहिले धितोपत्र बोर्डलाई नै थियो। अब अहिले सरकारी वकिल, नेपाल प्रहरी र धितोपत्र बोर्ड तीनजनालाई संयुक्त रूपमा दिएको। अब त्यो चाहिँ त्यही संशोधन आएको, त्यो अनुसार अहिले अब त्यो ऐनकै रूपमा आइसकेपछि त्यसलाई मान्नै पर्यो। अहिलेको कानुनी व्यवस्था नै त्यही हो। तर करिब करिब 1-1.5 महिना पहिला फेरि धितोपत्र सम्बन्धी ऐन 2063मा संशोधन भनेर मन्त्री परिषदले पारित गरिसकेको अवस्था छ। त्यो चाहिँ संसदमा पेश हुने तर्खरमा होला। अब त्यसमा चाहिँ के छ त्यो चाहिँ मैले पनि बुझ्न खोजेको, अहिलेसम्म के संशोधन गर्न खोज्नु भएको छ त्यो थाहा छैन। त्योभन्दा पनि हाम्रो सेवन कस्तो छ भन्दाखेरि अब कार्यपालिकाको त केही अधिकार उसले एक्सर्साइज गर्छ, गर्न पाउँछ। अब न्यायपालिकाको पनि केही अधिकार उसले प्रयोग गर्छ, किनभने अर्धन्यायिक निकाय हो।
हो।
अब हुँदै जाँदा व्यवस्थापिकाको काम पनि आफै गर्न थाल्यो अहिले, नियम कानुन बनाउने। अब एक पेज लेखेर त्यो प्रस्ताव राजस्व सचिव कहाँ पुर्याउँछ, उहाँले सिग्नेचर गर्यो, त्यसमा तपाईँको छाप लगायो, त्यो कानुन भयो भोलिदेखि।
त्यो राजपत्रमा प्रकाशित गर्नु पनि परेन। भोलि विवाद परेको खण्डमा त्यो अदालतमा पनि भेटिँदैन त्यो। अब त्यसैलाई कानुन मान्ने चलन छ। त्यसकारणले त्यहाँ तपाईँको धेरै ठुलो चलखेल छ।
हस्, अहिले हामी कुराकानी यो विषयमा चाहिँ अब हामीले अब कसैलाई अब यो चलखेल चाहिँ को बारेमा हामीले अब कुनै प्रमाण लिखित डकुमेन्ट भेटायौँ भन्ने एउटा कुरा भयो, नत्र अब यो कसैलाई केही आरोप लगाउन सकिने कुरा भएन, किनभने अब के छ भित्र के छ हामीलाई अब कसरी थाहा हुनु र अनुमान गर्ने हो, र हामीले अब मिडिया मार्फत त्यो अलि गाह्रो कुरा पनि हो कसैलाई आरोप लगाउन।
छुट्टै हजुर। अब
यो चाहिँ अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको सेयर बजारका लगानीकर्ता हरिबहादुर केसीसँग नेपालको सेयर बजारको अहिलेको अवस्था, नीतिगत तह लगायतका विषयमा। अब बजारको बारेमा कुरा गर्दाखेरि यो भनौँ न ब्रोकरहरूदेखि सबै समग्रलाई लिएर लगानीकर्तादेखि सरकारी निकाय सबैलाई सम्बोधन गरेर अहिले अब तपाईँले कुराकानीको अन्त्यमा भन्नु पर्यो भने नेपालको सेयर बजारको बारेमा जिस्टमा भनौँ न के भन्नुहुन्छ?
सबभन्दा पहिला यसमा धेरै आधारभूत कुराहरू गर्न बाँकी छ। त्यसको लागि मैले जहाँ जहाँ म पनि सहभागी भएको मिटिङहरूमा मैले के भनेको छु भन्दाखेरि एउटा अधिकार सम्पन्न आयोग गठन गरिनुपर्छ यो धितोपत्र सुधार सम्बन्धी। त्यसमा अर्थ मन्त्रालय, कानुन मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, बिमा प्राधिकरण, विद्युत नियमन आयोग, यो के अरे ब्रोकर सङ्घहरूको प्रतिनिधि, लगानीकर्ताहरूको प्रतिनिधि, ब्याङ्करहरूको प्रतिनिधि लगायत जो स्टेक होल्डरहरू छन् ती सबैलाई समेटेर एउटा अधिकार सम्पन्न आयोग बनाएर 8वटा कानुनमा एकैचोटि संशोधन गरेर कमसेकम 10 वर्षसम्म फेरि केही त्यस्तो समस्या नआउने गरी यसलाई ओम्निबस रिफर्म्स मार्फत सम्बोधन गरिएको खण्डमा नेपालको धितोपत्र बजार तपाईँको एकदम सुन्दर छ। अहिलेसम्म सही अर्थमा सुरु भएकै छैन, यो परीक्षणकाल जस्तो छ। यसलाई धेरै राम्रो बनाउन सकिन्छ र यसको लागि सम्बन्धित सबै सरोकारवालाहरूबाट आवश्यक योगदान होस् भन्ने चाहन्छु।
हस्, कुराकानीको अन्त्यमा केही भन्न चाहनुहुन्छ भने केही छ तपाईँको थप कुरा?
अब अन्तिममा यो हामीले जति कुरा गऱ्यौँ अन्तिममा त्यसको टुङ्गो भनेको लगानीकर्ताहरू हो र यहाँको मार्केट हो र लगानीकर्ताहरूलाई अलिकति परिपक्व भएर सोच विचार गरेर लगानी गर्न अनुरोध गर्छु। र अब यहाँ के छ भन्नुहुन्छ भने यो तालिम सम्बन्धी कानुनी व्यवस्था भए तापनि अहिलेसम्म धितोपत्र बोर्डले कसैलाई पनि यो चाहिँ विज्ञ हो भनेर आधिकारिक प्रमाणपत्र वितरण गरेको अवस्था छैन। त्यसकारणले लगानीकर्ताहरू नै विज्ञ, विज्ञ नै लगानीकर्ता, ब्रोकर नै लगानीकर्ता, लगानीकर्ता नै ब्रोकर भएको हुनाले यो अलिकति त्यति राम्ररी परिभाषित भएको छैन। र धेरैजसो के भने लगानीकर्ताले दिएको सल्लाहमा उहाँहरूले जे भन्नुहुन्छ त्यसको उल्टो कुरो जसले गर्नुभएको छ उहाँहरूले चाहिँ कमाएको छु भन्ने कुरो चाहिँ बुझेको छु मैले। म आफैले त्यो नगरे पनि उहाँहरूले फलानु किन भनेकोलाई चाहिँ नकिन्ने, अर्को किन्नु पर्यो, यो बिक्री गर भनेकोलाई चाहिँ किन्नु पर्यो, किन भनेकोलाई चाहिँ बिक्री गर्नु पर्यो। त्यो गरेको खण्डमा चाहिँ नि उहाँहरूले जे भन्नुहुन्छ त्योभन्दा पनि त्यसो गर्दाखेरि चाहिँ नि अलिकति के अरे नफसेको कुरा गर्नुहुन्छ लगानीकर्ताहरू।
कुराकानी टुङ्ग्याउँ त सर यो भिडियोमा।
हस् हस्, thank you हजुर।
हस्, आजको कुराकानीका लागि लगानीकर्ता हरिबहादुर केसीलाई धन्यवाद दिँदै म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।
नमस्ते हजुर, हस्।